सबैलाई जय मसीह। आजको वचन फेरि वचन लिएर आएको छु। अनि यो वचन चाहिँ छ भरोसाको बारेमा, हामीले परमेश्वरमा कतिको भरोसा राख्नुपर्छ भन्ने कुरो है। हितोपदेश 3:5-6 लेख्दैछ, तेरो सारा भरोसा आफ्नो परमप्रभुमा राख र आफ्नै समझ शक्तिमा भरोसा नगर। तेरो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेरो बाटो सुगम तुल्याइदिनुहुनेछ। हामीले चाहिँ सारा भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्दछ। अनि परमेश्वरले आफ्नै समझ शक्तिमा होइन, हामीले आफ्नो ट्यालेन्टमा घमण्ड गरिरहेको हुन्छ, आफ्नै ट्यालेन्ट, आफ्नै शक्तिमाथि, आफ्नै बुद्धि ज्ञानमाथि नै भरोसा गरिरहेको हुन्छु। म मेरै शक्तिले सकिहाल्छु नि, म मेरै ट्यालेन्टले सकिहाल्छु नि, ए ममा त्यो सक्सेस हुने ट्यालेन्ट छँदैछ, म सक्छु नि भन्ने कुरो त्यसरी आफ्नो ट्यालेन्टमाथि भरोसा गरेको हुन्छ। तर परमेश्वरको वचनले बताउँदैछ हामीलाई, हाम्रो समझ शक्ति र हाम्रो ट्यालेन्टमाथि होइन, तर हामी परमेश्वरमा भरोसा गर्नुपर्दछ। तब परमेश्वरमा भरोसा गर्छौँ भने चाहिँ हाम्रो साह्रो बाटो नहुने कुरो छ भने पनि त्यो कुरो हुँदछ, परमेश्वरले सम्भव गर्नुहुन्छ। अनि त्यसको निम्ति चाहिँ त्यही कारण चाहिँ परमेश्वरले भन्नुहुँदैछ, तेरो बाटोहरू सुगम तुल्याइदिनेछु, सजिलो बनाइदिनेछु है। हाम्रो बाटो चाहिँ सजिलो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हितोपदेश 16:34ले भन्दछ, आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रो योजनाहरू सफल हुनेछ। हामीले गर्ने सानसानो कुरोदेखि लिएर ठुल्ठुलो कुरो सबै नै परमेश्वरलाई सुम्प्यौँ भने चाहिँ हामीले परमेश्वरले हाम्रो कामलाई सफल गराउनुहुन्छ, सजिलो बनाउनुहुन्छ। अनि यशैया 55:8-9मा भन्दछ, किनभने मेरो विचारहरू तिमीहरूको विचार होइनन्, तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छ। हामीले यस्तो हुनु नि, त्यस्तो हुनु नि, म यस्तो बनाइदिनु नि, म यस्तो यसरी सफल भए त कस्तो राम्रो हुने थियो भनेर त्यसरी हामीले विचार गरिरहेको हुन्छौँ है, त्यसरी हामीले सोचिरहेको हुन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, तैँले जसरी सोच्छस् त्यसरी म सोच्दिनँ, तेरो विचारहरूभन्दा मेरो विचार एकदम अग्लो छ। त्यो पृथ्वी र उयो आकाश जतिको अग्लो छ है, त्यो तेरो सोच र मेरो सोच। त्यही कारणले तेरो चाल मेरो चाल, तेरो चालभन्दा मेरो चाल चाहिँ एकदमै अग्लो छ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसै कारण चाहिँ हामीले चाहिँ हाम्रो विचारमा, हाम्रो सोचमा होइन, तर हामी चाहिँ परमेश्वरको विचारमा, परमेश्वरको सोचमा, उहाँको चालमा हिँड्नु पर्दछ, उहाँमाथि भरोसा गर्नुपर्दछ। अनि परमेश्वरले हामीले सोचेको भन्दा पनि बढ्ता गरी हामीलाई दिनुहुन्छ। तर त्यसको निम्ति चाहिँ हामीले परमेश्वरमा भरोसा गर्नु आवश्यक छ। जब त्यसरी हामी भरोसा गर्छौँ भने चाहिँ परमेश्वरले कसरी वादा गर्नुहुन्छ, कसरी चाहिँ वादा गर्नुहुन्छ, के के वादा गर्नुहुन्छ कि म तँलाई सफल गर्छु, म तँलाई आशिषित बनाउँछु भनेर हामी त्यो हेर्नेछौँ। यशैया 45:2देखि 3सम्म हेर्नेछौँ। म मेरो अघि अघि जानेछु, म तेरो अघि अघि जानेछु र डाँडाहरूलाई समतल पार्नेछु, पितलको ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामको बारहरूलाई धुजा धुजा बनाउनेछु। हाम्रो अगाडि अगाडि हिँड्नेछ। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ भने चाहिँ हाम्रो अगाडि अगाडि परमेश्वर हिँड्नुहुनेछ। किन हिँड्नुहुनेछ हाम्रो अगाडि अगाडि भन्दाखेरि हाम्रो मार्गमा अगाडि आउने बाधालाई हटाउनको लागि है, त्यसलाई टुक्रा टुक्रा पार्छु भनेर भन्दैछ है। त्यस्तो प्रकारको परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। अनि तैँले यो थाहा पाउनलाई कि म परमप्रभु हुँ भनेर, जसले तँलाई मेरो नाउँ काढेर बोलाए, तँलाई तेरो नाउँ काढेर बोलाएको छु। म नै इजरायलका परमेश्वर हुँ। म तँलाई अँध्यारो ठाउँ भएको धन र गुप्त स्थानमा लुकाएको भण्डार दिनेछु। हामीले थाहा पाउनु, उहाँ नै परमेश्वर हो भनेर हामीले थाहा पाओस् भनेर चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ अनि हामीलाई आशिषित बनाउनुहुन्छ। किनकि उहाँ परमेश्वर हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। जसरी इजरायलीहरूलाई डोराउनु भयो है, जसरी इजरायलीहरूलाई विजय दिनुभयो, जसरी इजरायलीहरूलाई समृद्ध।